नमस्ते and welcome to my channel. आज म जाँदैछु टक्क लाएर टियुको 51st कन्भोकेसनको लागि चाहिँ फर्म भर्न। कसरी भर्ने म सिकाउन सुरु गरौँ है त। फर्स्टमा वेबसाइट तपाईँले अहिले त्यो नोटिस हेर्नुभयो होला, त्यो नोटिसमा भन्छ, म यसको लिङ्कमा पनि हालिदिनु कसरी कुनमा जाने भनेर होइन। सुरुमा लेख्नु होला studentexam.np, यहाँको चाहिँ फर्स्टमा एकैचोटि जान सक्नुहुन्छ क्या। यसरी नभए स्टुडेन्ट यो यसरी देखाउँछ, यसमा लगइन गर्ने एकैचोटि जानुहुन्छ। यहाँ बाहिरको पोर्टल छ, सरी पोर्टल होइन, टियु, एकैचोटि म लिङ्क तल राखिदिन्छु, चिन्ता नगर्नु होला, भेट्नुहुन्छ है। यहाँ चाहिँ अहिले चाहिँ टियुको एकचोटि ह्याक भएको थियो नि, हो त्यो बेलादेखि चाहिँ टियुले चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ अपडेट गरेर चाहिँ student portal sign in user ID र पासवर्ड यहाँ चाहिँ कन्भोकेसन सर्भिसको लागि चाहिँ खोल्न लागेको, त्यही भएर कन्भोकेसन सर्भिस नम्बर भनेको छ, त्यसै गरी युजर आइडी भनेको छ, पासवर्ड भनेको चाहिँ मेरो लगइन छैन। If you don't have a submission number please sign up here. पहिला साइन अप गरौँ न, छैन। युजर आइडी के राख्ने, राखौँ न होइन, आफ्नै नाम, पासवर्ड राखौँ, पासवर्ड आफ्नै हिसाबले राख्नु होला है। आफ्नो नम्बर चाहिँ मिस्टेक नगर्नु है, पछि समस्या पर्ला। इमेल आइडी पनि कहिले मिस्टेक नगर्नु होला। यो तलको दिएको छ क्याप्ट क्यास भनेपछि चाहिँ हालौँ, के छ यो 0 Q O Q Z N E 9039। Okay गरेर सबमिसन थिचिसकेपछि यो तपाईँहरूलाई आउने भयो होइन। यहाँ छान्न सक्नुहुन्छ लेभल, रजिस्ट्रेसन नम्बर सर्च गरेर यहाँ तल देखाएको छ 4 इयरको यो ग्रेस नम्बर र यो मेरो चाहिँ टियुले दिएको सेलेक्ट होइन। एकैचोटि यहाँ माथि सेलेक्टमा थिचिनुहुन्छ, तल आउँछ, तल सेलेक्टमा थिचिनुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तल आउँछ नेपालमा युनिकोड नेपाली नेम लेख्यो। इमेल एड्रेस चाहिँ मिस्टेक नगर्नु होला, किनभने पछि यसमै इमेल आउँछ तपाईँलाई। gmail.com आफ्नो नम्बर रहेको छ, आफ्नो नम्बर लेख्न सक्नुहुन्छ। जेन्डर मेल हो भने मेल भरौँ, फिमेल फिमेल, अदर हो भने अदर भरौँ। नेसनालिटी भनेको चाहिँ नेपाली, इन्डियन नेपाली हो। एड्रेस आफ्नो एड्रेस लेख्नु होला, म मेरो लेख्दैछु। रहेछ भिजिटरको यहाँ देखाउन सक्नुहुन्छ, पर भिजिटरको चाहिँ 300 रुपियाँ पर्ने छ, ग्राउन्ड र स्काफको 1500 भनेको छ। म राख्छु यहाँ 1, म्याक्सिमम् 2 भनेको छ। यो नम्बर हो। अकाउन्ट होल्डर रिफन्ड कुनमा गर्ने त, refund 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 Mahalakshmi Vikas bank refund branch राख्छु म, पालङ ब्रान्च आफ्नो छ जुनमा छैन, पास डिभिजन त्यही भइहाल्यो। इयर भनेको चाहिँ यो पनि आफै भरेर ग्रेस डिटेल अनुसार नै आउने भयो, सेलेक्ट गरेर भएर आएको हो, यो सबै आउने भयो। भिजिटर म्याक्सिमम् 2 सम्म पाउने भनेको चाहिँ 1 2 दुईजना नै राख्न सक्नुहुन्छ, एकजनालाई नै, एकजना मैले एकजना राखेको छु। रिफन्ड राख्ने राखेको चाहिँ कहाँ हो, आफ्नो अकाउन्ट नम्बर चाहिँ अकाउन्टको डिटेल चाहिँ राख्नुपर्ने हुन्छ है। अकाउन्टको डिटेल यहाँ तल डिटेल रहेको छ है, यति धेरै ब्याङ्कहरू रहेछ जुनमा पनि फिर्ता ल्याउन सक्नुहुन्छ, नेपाल भएर ब्याङ्कको छ है। ओ सरी, मैले चाहिँ महालक्ष्मी राखेको छु, पालुङ ब्रान्च, आफ्नो अकाउन्ट नम्बर राख्न सक्नुहुन्छ है। 21। नेपाल ब्याङ्कमा डिपोजिट गर्ने, कुनमा ब्याङ्क डिपोजिट गर्ने, OCOE bank भनेर चाहिँ म चाहिँ नेपाल ब्याङ्कै गरिदिन्छु डिपोजिट होइन। ट्रान्सक्रिप्ट अपलोड भनेको छ होइन, फर्मेट JPG 1 MB भन्दा तल भनेको छ, चुज फाइल चुज फाइल, फाइल चुज गरौँ, डकुमेन्ट, कतिको transcript, bachelor degree, transcript, oh should be, यसलाई चाहिँ फाइल कम्प्रेसर छ है। 1 MB भन्दा 2 500 केबीसम्म गरौँ न। कुनै पनि इमेजलाई गर्छ भने चाहिँ सेलेक्ट गरौँ, यसलाई गरौँ 1 MB, यसलाई अझै कम गर्नुपर्ने भयो त। 1 MB भन्दा कम भनेको चाहिँ 50% सम्म होइन। कम्प्रेस 2 MB, compress 3, के हो यो बढाएपछि कम्प्रेस, यसलाई 80 75 सम्म राखेर कम्प्रेस गर्ने। यो कम्प्रेस गर्ने चाहिँ वेबसाइट छ, वेबसाइटमा गएर सर्च गर्न सक्नुहुन्छ। अलिकति बढाउनु होइन, 75 80 80सम्म कम्प्रेस गर्न। यो चाहिँ डाउनलोड भइसकेको छ। यसलाई गरौँ चुज, यसलाई गर्न सक्नुहुन्छ। डाउनलोडमा गएर भर्खर कम्प्रेस गरेको यसरी चुज गर्न सक्नुहुन्छ। पासवर्ड म राख्छु सिटिजनसिप, सिटिजनसिप होला, सिटिजनसिप, अदर सिटिजनसिप, सिटिजनसिप, यो पनि 1 MB भन्दा कम भनेको छ। Max photo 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 sure camera डाउनलोडमा रहेको छ मेरो फोटो पनि। फोटो 1 MB भन्दा कम भनेको छ है, त्यही भएर I declare that information provided by the true, correct or best. एकचोटि सबैलाई दोहोऱ्याएर एकचोटि रिचेक गरिसकेपछि चाहिँ सबमिट गरिदिनु होला है। Yes, check payment submit successfully भनेको छ। Check payment, pay fee, mobile banking of your connection payment R01। Okay, ए जसरी कनेक्ट आइपिएसबाट पनि गर्न सक्नुहुन्छ या यसबाट पनि गर्न सक्नुहुन्छ। स्क्यान गरेर पे गर्न सक्नुहुन्छ। 4000 लाग्ने रहेछ एकजना लाँदाखेरि, त्यो चाहिँ बुझ्नु होला है। 4000। अन्त रिमार्क लेख्नु होला है, फर TU continue. Payment भइसकेको छ, त्यही भएर प्रोसिड भनेको चाहिँ नि डन। चेक पेमेन्ट भन्न सक्नुहुन्छ, transaction successfully, student detail advisor, student card, यो चाहिँ के गर्ने, कार्ड गर्ने, एड भिजिटर, भिजिटर एड गर्नु छ पछि एड गर्न सक्नुहुन्छ। स्टुडेन्ट डिटेल प्रिन्ट गर्ने, यसलाई डाउनलोड गरेर राखौँ अहिलेलाई। चारवटा देखाएको छ तर यो सबै हो। थर्ड पेजमा लिएनौँ, यो सबै एकै थरीको है, तर चिन्ता नगर्नु होला। यसलाई गरौँ सेभ कलर के प्रिन्ट, डेस्कटप लगेर यसलाई सेभ गर्नु होला है, डेस्कटपमा। ओके, स्टुडेन्ट डिटेल पनि चाहिन्छ भने तपाईँले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। यो एउटा पनि प्रिन्ट गरेर राख्न केही फरक चाहिँ पर्दैन है। यसलाई पनि सेभ गरेर राख्नु होला, लगेर आफ्नो उमा लगेर। यसलाई पनि लेख्ने हो TU1। Okay, add visitor भने तपाईँलाई यस्तो भइसकेको छ, 300 रुपियाँ थपिसकेको छ। नम्बर अफ भिजिटर म्याक्सिमम् 2 भनेको छ, ल 2 राख्नुभयो भने ओ एकजना मैले राखेको थिएँ, अर्को एकजना एड गर्न सक्नुहुन्छ है। अर्को ठिकाना सबमिट गऱ्यो भने फाइनेन्सियल क्यान्सल रेकर्ड गर्न सक्नुहुन्छ। यसरी चाहिँ एकजना अर्को एकजना थप्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले टियु कन्भोकेसन फर्म भरिसक्नु पर्नेछ। हस्त धन्यवाद, आजको लागि भिडियो यति नै। जाँदा जाँदा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। हस्त धन्यवाद, नमस्ते, गुड बाई, टाटा।